स्थानीय तह निर्वाचन आउन अब 10 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन् मध्य प्रदेशका अधिकांश मतदान स्थलमा सुरक्षा चुनौती, सुरक्षित मतदानको व्यवस्था गर्ने प्रशासनको प्रतिबद्धता। बागमती प्रदेशको राजधानी हेटौँडामा व्यवस्थित सहरीकरण मुख्य चुनौती, चुनावमा आश्वासन मात्र नदिन सुझाव। निजीकरण गरिएका चिया बगान चुनावी मुद्दा स्थानीय सरकारको मातहतमा ल्याउने योजना भाषणमै सीमित। र रूपन्देहीमा गरिब आवास योजना अन्तर्गत बनाइएका अधिकांश घर अपुरै, उम्मेद्वारहरूले बनाए चुनावी एजेन्डा। नमस्कार, यी थिए निर्वाचन विशेषका आजका सामग्री। सुरुमा निर्वाचन संक्षेप। नेपाली काङ्ग्रेस सप्तरीको कञ्चन रूप नगरपालिकाको आज घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा सोलर बत्ती, सीसीटीभी जडान, उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान, एक वर्षभित्रै दुईवटा उद्योग स्थापना गरी रोजगारी सिर्जना गर्ने लगायतका छन्। यस्तै काङ्ग्रेसले बालन बिहुल गाउँपालिकाको घोषणापत्र जारी गर्दै कुल बजेटको 20% थप रकम पालिकाबाट शिक्षा क्षेत्रको विकासमा लगानी गर्ने, जनतालाई उपचार तथा औषधिको निःशुल्क व्यवस्था गर्ने सहितका प्रतिबद्धता व्यक्त गरेको छ। स्थानीय तह निर्वाचनमा कपिलवस्तुका 10 पालिकामा संविधानले आरक्षण गरेको बाहेकका पदमा 6% मात्र महिलाको उम्मेदवारी परेको छ। 6 नगरपालिकाका प्रमुख पदमा 8 र उपप्रमुखमा 39 महिलाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै 4 गाउँपालिकाका अध्यक्ष पदमा 3 र उपप्रमुखमा 36 महिलाले उम्मेदवारी दिएका छन्। कपिलवस्तु जिल्लामा 526 पदका लागि 3552 जना उम्मेद्वार छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा विभिन्न दलका बागी उम्मेद्वार बनेकाहरू सङ्गठित बनेका छन्। एमालेबाट विद्रोही गरी मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका सीताराम गुरुङको नेतृत्वमा सङ्गठित बनेका हुन्। सदरमुकाममा स्वतन्त्र उम्मेद्वारहरूको साझा सम्पर्क कार्यालय नै स्थापना गरिएको छ। वडाध्यक्ष र वडा सदस्य गरी एक दर्जनको सङ्ख्यामा स्वतन्त्र उम्मेद्वारहरू छन्। उनीहरू सबैले चुनाव चिन्ह धारा पाएका छन्। देशभरका मुस्लिम समुदायले आज ईद उल फित्र पर्व मनाउँदैछन्। कपिलवस्तुका मुस्लिम महिलाहरूको स्थानीय तहको निर्वाचनबाट उत्कृष्ट उम्मेद्वार चयन होस् भन्दै ईदको शुभकामना दिएका छन्। कोभिडका कारण 2 वर्षपछि भेला भएर ईद मनाएका उनीहरूले निर्वाचनमा हाम्रो होइन राम्रो उम्मेद्वार चयन होस् भनेर प्रार्थना गरेको बताए। लोकतान्त्रिक वाम गठबन्धनले भरतपुर महानगरपालिकाको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। महानगरपालिकाकी प्रमुखकी उम्मेद्वार रेणु दाहाल र उपप्रमुखका उम्मेद्वार चित्रसेन अधिकारीले आज 22 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। प्रतिबद्धता पत्रमा बेरोजगारी मुक्त भरतपुरका 70 वर्ष माथिका नागरिकलाई निशुल्क बस सेवा सञ्चालन गर्ने उल्लेख छन्। गठबन्धनले चितवनका अन्य पालिकाका लागि तयार पारेको प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको छ। निर्वाचन विशेषमा पुनः स्वागत छ। भारतीय सिमानासँग जोडिएका मध्य प्रदेशका धेरैजसो मतदान स्थललाई अति संवेदनशील र संवेदनशील भनेर वर्गीकरण गरिएका छन्। 90% मतदान स्थल अति संवेदनशील र संवेदनशील रहेकाले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा तयारी तीव्र पारिएको छ।
16 स्थानीय तह रहेको बाराको 34 किलोमिटर सीमा भारतसँग जोडिएको छ। 4,23,327 जना मतदाता रहेको बारामा 541 मतदान केन्द्र र 303 मतदान स्थल छन्, जसमध्ये 144 अति संवेदनशील, 108 संवेदनशील र 51वटा मतदान स्थल सामान्य छन्। भारतसँग जोडिएको 467 किलोमिटर सिमाना रहेको मध्य प्रदेशका 8 जिल्लामा 4189 मतदान केन्द्र र 2163 मतदान स्थल छन्। जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा निर्वाचन आयोगले 163वटा मतदान स्थल अति संवेदनशील र 888 संवेदनशील सूचीमा राखेका छन् भने सामान्य मतदान स्थल 212वटा मात्रै छन्।
केन्द्रीय सुरक्षा रणनीति छ हामीसँग, त्यसलाई समायोजन गरेर हामीले चाहिँ हाम्रो पोस्टहरू कहाँ कहाँ बस्ने, नेपाली सेनाले कहाँ बसेर चेक गर्ने, सशस्त्र प्रहरी कसरी दोस्रो लहरमा बस्ने र नेपाल प्रहरी कसरी अगाडि इनफ्रन्टमा आएर काम गर्ने र म्यादी प्रहरी, यो सबै खालको समन्वय तरिकाले बसेर शान्ति सुरक्षाको स्थिति चाहिँ त्यहाँ हामी थप मद्दत गरेर काम एकअर्कामा समन्वय गरेर अगाडि बढ्छौँ।
मध्य प्रदेशका 136वटा स्थानीय तहमा 33,31,170 जना मतदाता छन्। भारतीय सिमानासँग नजिक रहेका, विगतको निर्वाचनमा मतदान बिथोलिएका, झडप भएका, मतपेटिका लुटिएका लगायतका घटना विश्लेषण गरेर सुरक्षा निकायले मतदान स्थलको संवेदनशीलता मापन गर्दछन्।
विगतको तुलनाभन्दा अहिलेको तुलनामा मैले शान्ति सुरक्षा पनि एकदमै राम्रो पाएँ र अहिले घटनाहरूमा पनि कमी भइराखेछ चाहिँ।
नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपा, सीके राउत नेतृत्वको जनमत पार्टी लगायतका समूह मूल प्रवाहको राजनीतिमा आएकाले मध्य प्रदेशमा विगतको जस्तो सुरक्षा चुनौती छैन। तर पनि भारतसँगको खुला सिमाना रहेका कारण सिमानामा खटिएका सुरक्षा निकाय विशेष चनाखो हुनुपर्दछ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडा उपमहानगरपालिका हरित नगर हो। प्रदेश राजधानी भएर पनि हेटौँडाको मुख्य बजार क्षेत्रमै फराकिला सडक विस्तार हुन सकेको छैन। व्यवस्थित सहरीकरण हेटौँडाको मुख्य चुनौती बनेको छ। अर्को प्रसङ्ग, ईद नितान्त धार्मिक पर्व हो। मुस्लिम समुदायले हर्षोल्लासका साथ शुभकामना आदान प्रदान गरेर ईद पर्व मनाएका छन्। तर स्थानीय तहको चुनाव नजिकै गरेका बेला उम्मेद्वारहरूले यो पर्वलाई शुभकामना साटासाटमा मात्र सीमित गरेनन्, सँगसँगै भोट माग्न समेत भ्याएका छन्।
नेपालगञ्जको बीपी चोक नजिकैको ईदगाहमा मंगलबार बिहान सामूहिक नमाज पढ्न र ईद उल फित्रका अवसरमा शुभकामना आदान प्रदान गर्न ठूलो सङ्ख्यामा मुस्लिम समुदाय भेला भएका थिए। यही अवसरको उपयोग स्थानीय तहका उम्मेद्वारले गरे। धेरै मानिस एकै ठाउँमा भेला भएको मौका छोपेर उम्मेद्वारहरूले शुभकामना त दिए नै, साथसाथै मत माग्न समेत चुकेनन्।
सामाजिक सद्भावलाई अझै प्रोत्साहन गर्न हाम्रो यो नेतृत्व जुन गठबन्धनको नेतृत्व छ, प्रशान्त विष्ट कमरुद्दिन राईको नेतृत्वले मलाई लाग्छ यसमा थप बल नै हुन्छ जस्तो मलाई लाग्छ।
ईद उल फित्रको अवसरमा मुस्लिम समुदायको बाक्लो उपस्थिति हुने ईदगाह वरपर राजनीतिक दलहरूले आफ्नो प्रचारका लागि टेन्ट नै लगाएका थिए। उम्मेद्वारका फोटो सहितका ठूला ठूला पोस्टर समेत टाँसिएका थिए। राप्रपाका उम्मेद्वारले त शुभकामना दिने न्युमा माइकिङ नै गरेर प्रचार गरे। एमाले, काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका उम्मेद्वार पनि ईद मिलन कार्यक्रममा राजनीतिक दुनो सोझाउन चुकेनन्। राजनीतिक दलका मात्र होइन, स्वतन्त्र उम्मेद्वार पनि आफ्नो प्रचारमा पछि परेनन्।
ईद मिलन गर्न आएको, माया सेयर गर्न आएको, मुबारकबाद दिन आएको, भोट माग्ने दिन आउँछ, म भोट माग्ने दिन मागौँला।
मुस्लिम समुदायको बाक्लो उपस्थिति रहेको ईदगाहमा सांस्कृतिक र राजनैतिक रङको सङ्गम देखिएको थियो। मुस्लिम समुदाय पर्वमा रमाइरहेका थिए भने उम्मेद्वारहरू प्रचार गर्न पाउँदा उत्साहित देखिन्थे।
भोट माग्नु छ जनताको द्वारमा जानु पर्यो, जनताको ढोका ढोकामा पुग्नु पर्यो। भोट त त्यस्तो पाउने हो। यहाँ ब्यानर र पोस्टर र माइक लगाएर भोट दिँदैनन् जनताले।
ईद उल फित्रको शुभकामना साटासाट गर्न हिन्दूहरू पनि पुगेका थिए। यस्तो क्षणले राजनीतिक सँगै सामाजिक सद्भावको सन्देश समेत दिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
निर्वाचन विशेषमा पुनः स्वागत छ। नेपाल चिया विकास निगम अन्तर्गत निजीकरण गरिएका इलाम र झापाका 7वटा चिया बगानको हरेक चुनावमा चर्चा हुन्छ। सङ्घाई त्रिवेणी ग्रुपले लिएका यी बगानको संरक्षण हुन नसकेको र अतिक्रमण समेत बढेको छ। निजीकरण गरिएका यी बगान स्थानीय सरकारको मातहतमा ल्याउनु पर्ने माग उठ्ने गरे पनि त्यो चुनावी भाषणमै सीमित हुन पुगेको छ।
इलामको पर्यायको रूपमा रहेको ऐतिहासिक चिया बगान उजाडिँदै गएको भन्दै अघिल्लो स्थानीय तहको निर्वाचनबाट बनेको नगरसभाको पहिलो बैठकले नै निजीकरण गरिएका बगान फिर्ता गर्ने निर्णय गर्यो।
यस्तै निर्णय सूर्योदय नगरपालिका र माई नगरपालिकाले पनि गरे, तर अहिलेसम्म निर्णय कार्यान्वयन भएका छैनन्।
नगरपालिकामा चाहिँ निर्वाचित भएर आइसकेपछि यो चियालाई राम्रो ढङ्गले चाहिँ यसलाई एउटा पुरातात्विक हिसाबले यसलाई चाहिँ एउटा अनुसन्धान र खोजको विषय बनाउने हाम्रो चाहिँ प्रयत्न रहनेछ।
हामी पहिलो प्राथमिकता चाहिँ हामी फिर्ता गराउनेतिर लाग्छौँ, किनभने यो अहिले यो चिया बगानको अवस्था हेर्ने भने पहिला जस्तो गाछहरू धेरै बाक्लो थियो, अहिले केही पनि छैन, मलजल राम्रो नपुगेको हुनाले र उहाँहरूले अलिकति लापरवाही गरेको पनि देखिन्छ।
हराभरा देखिनुपर्ने चिया बगान फिका देखिन थालेका छन्। चिया बगान बीचमा नै सडक लगायत पर्यटकीय पूर्वाधार विकासका काम भइरहेका छन्। इलाम चिया बगान बीचमा पार्क, पोखरी, ट्रेकिङ रोड लगायतका संरचना निर्माण भएका छन्। कन्याम चिया बगान बीचमा राजमार्ग फराकिलो पारिएको छ भने कंक्रिटको पार्क समेत बनाइएको छ।
पहिल्यै पनि यसरी यो निजीकरण नगरिदियो भएको हुन्थ्यो। त्यो जुन निगम थियो त्यसैलाई व्यवस्थित गरेर त्यहाँ यदि कुनै गलत कामहरू भएको थियो भने त्यसलाई सुधारेर लगेर त्यही रूपमा सरकारकै तर्फबाट चलाइराखेको भए हुने थियो। त्यो गरिएन। अब 50 वर्षलाई यो लिजमा दियो, त्यो नै एउटा गल्ती भएको छ।
इलाम र झापाका 7वटा बगानका लागि सरकारसँग 65% सेयर किनेको सङ्घाई ग्रुपले उति बेला 26 करोड 65 लाख रुपियाँ तिरेको जनाएको छ। सबै बगानको वार्षिक 40 लाख रुपियाँ सङ्घाई ग्रुपले तिर्ने गर्छ। निगम डुब्नै लागेका बेला आफूहरूले लिएर संरक्षण गरेको सङ्घाई ग्रुपको दावी छ। निगम अन्तर्गतका इलाम, कन्याम, सोक्तिम र चिलिमकोट तथा झापाको बर्ने, टोक्ला र बारादशी चिया बगान सङ्घाई ग्रुपले सञ्चालन गर्दै आएको छ।
बारम्बार राज्यहरूलाई चाहिँ हामीले सुझाव दिँदै आएको, यसलाई चाहिँ संरक्षण पनि भएन, यसले चाहिँ कर पनि तिरेन। अब स्थानीय सरकारले चाहिँ अब यसलाई चाहिँ खबरदारी गरेर यसलाई चाहिँ कसरी चाहिँ करको दायरामा ल्याउनु पर्ने वा निजीकरण गरेको चिजलाई चाहिँ राज्यसँग सम्झौता गरेर फिर्ता गर्नुपर्ने भन्ने कुरो चाहिँ अहिले मेन एजेन्डा चाहिँ इलामको त्यो हुनुपर्छ।
चिया मुलुकबाट निर्यात हुने प्रमुख बालीमा पर्दछ, तर चिया उत्पादन हुने प्रमुख जिल्लामै यसमा देखिएको समस्या समाधान हुन सकेको छैन। निर्वाचनका बेला दलहरूले चियाको समस्यालाई भोट माग्ने एजेन्डा मात्र बनाउँदा पनि समस्या थपिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाको बारेको प्रसङ्ग राख्दैछौँ। उपमहानगरपालिका हेटौँडा एउटा हरित नगर हो। प्रदेश राजधानी भएर पनि हेटौँडाको मुख्य बजार क्षेत्रमै फराकिला सडक विस्तार हुन सकेको छैन। व्यवस्थित सहरीकरण हेटौँडाको मुख्य चुनौती बनेको छ।
1,95,951 जनसङ्ख्या रहेको हेटौँडा उपमहानगरपालिकामा 1,04,473 मतदाता छन्। 50,725 पुरुष मतदाता रहेकोमा महिला मतदाता त्योभन्दा धेरै अर्थात् 53,745 छन्। 19 वडामा विभाजित हेटौँडा उपमहानगरपालिकामा 2074 सालको स्थानीय निर्वाचनमा 23,124 मत ल्याएर नेकपा एमालेबाट हरिबहादुर महत प्रमुखमा निर्वाचित भएका थिए। त्यसबेला बजार क्षेत्रका सडक 4 लेनको विस्तार गर्ने उनको मुख्य चुनावी एजेन्डा थियो। हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणमा जोड दिने उनको प्रतिबद्धता समेत पूरा हुन सकेन, तर रङ्गशाला निर्माण, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलिसिस सेवा सञ्चालन जस्ता काम भने भए।
हेटौँडा बजार भनेर हामीलाई चाहिँ कुनै पनि ठाउँमा गएर भन्न लाज हुने भइसक्यो। प्रदेशको राजधानी भइसकेको हैसियतले पनि यो हेटौँडालाई जति सक्दो छिटो चाहिँ 25 मिटर चाहिँ भत्काएर एउटा मूर्त रूप दिन चाहिँ जरुरी छ।
निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरू अहिले घर घरमा पुगेर आफ्ना प्रतिबद्धता सुनाइरहेका छन्। निर्वाचनका बेला धेरै प्रतिबद्धता व्यक्त गर्ने तर पूरा नगर्ने प्रवृत्तिप्रति मतदाता सचेत भएका छन्। त्यसैले चुनावका बेला पूरा गर्न नसकिने प्रतिबद्धता नराख्न मतदाताले सुझाव दिएका छन्।
कसैले चाहिँ पत्याउनै नसक्ने खालको चाहिँ खोक्रा आश्वासन दिने मात्रै घोषणापत्रहरू देखिरहेछौँ, तर जे काम गर्न सक्ने हो र यथार्थमा गर्न सकिने मात्रै ल्याएदेखि चाहिँ सबभन्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
हेटौँडा उपमहानगरले वार्षिक 35 करोड राजस्व सङ्कलन गर्दै आएको छ। यति थोरै राजस्व सङ्कलन गर्ने स्थानीय तहले ठूला योजनाका सपना बाँड्दा पूरा गर्न नसकिने विज्ञ बताउँछन्।
आम्दानी बढाउने योजनाहरू पनि ल्यायो भने खर्चका योजना जति भने पनि फरक पर्दैन। आम्दानी बढाउने योजना आएन भने खर्च गर्छु, यो गर्छु, त्यो गर्छु भनिरहँदा अलिकति विश्वासिलो हुँदैन।
वार्षिक 2 अर्ब 85 करोड बजेट विनियोजन गर्ने हेटौँडाले व्यवस्थित सहरीकरण, भू उपयोग नीति, युवा मैत्री स्वरोजगार, नगर यातायात व्यवस्थापन जस्ता अपेक्षित कामलाई प्राथमिकता दिनुपर्ने सर्वसाधारणको बुझाइ छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
रूपन्देहीको समरीमाई गाउँपालिकाले चालु आर्थिक वर्षमा अध्यक्ष स्तरीय गरिब आवास योजना अन्तर्गत 87वटा घर बनाएको छ। त्यसमा प्राय जायजेथा भएका र आफ्ना मतदातालाई प्राथमिकतामा राखिएको छ। अति विपन्न परिवारका अधिकांश घर अपुरो अवस्थामा छोडिएको छ। गाउँपालिकाको अध्यक्ष पदका प्रत्याशीहरूले जितेपछि मात्र घर पुरा बनाइदिने भन्दै अहिले मत माग्न थालेका छन्।
यो देखिएको घर गरिब आवास योजना अन्तर्गत 2 महिना अघि बनेको हो। घर ढलान भएको छैन। टिनको छानोको धुरी छेक्न बनाइने गारो लगाउन बाँकी छ। घरको अगाडिको एक पाखामा भने रङरोगन गरिएको छ, जहाँ अध्यक्षको नाम उल्लेख गरेर शिलालेख टाँसिएको छ। घर अपुरै भएकाले त्यसैको छेउमै अर्को झुप्रो बनाएर घरका सदस्य बसेका छन्। पुनः अध्यक्ष पदमा निर्वाचित भएपछि मात्र अपुरो छोडिएको घर बनाइदिने नेकपा माओवादी केन्द्रबाट अध्यक्षका उम्मेद्वार जितेन्द्रनाथ शुक्लाले आश्वासन दिएको उनीहरू बताउँछन्।
तिनीहरू भन्दैछन् यो इलेक्सन पछि जोड्छु, के थाहा जोड्छन् कि जोड्दैन।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्षका उम्मेद्वार निरञ्जन पाठक लगायत अन्य प्रतिद्वन्द्वी उम्मेद्वारले आवास निर्माणमा कमसल काम गरेर भ्रष्टाचार गरेको आरोप लगाएका छन्। निर्वाचन जितेपछि त्यसको छानबिन गर्दै योजना सम्पन्न गर्ने बाचा उनीहरूको छ। नजिकैको अर्को गाउँ निबिहवाका यी वृद्ध दम्पतिलाई बस्नका लागि बनाएको घरमा ढोका नै छैन। विपन्न परिवारको सुविधाका लागि भनेर सञ्चालन भएका यस्ता कार्यक्रममा हेलचेक्राइ हुँदा उनीहरूको दैनिकी कष्टकर बनेको छ।
घर मिलल बा लेकिन ओकर कोनो व्यवस्था नहीं भइल बा। पाइप मिलल बा, वो एकदम कनाई कीच देत बा।
अब नेता लोग देबे नहीं कैले मार करे जाई नहीं देहला लिखौली लिखा के चली अइली, अइबे नहीं कैल कागजे में नमे में।
स्वयं व्यक्तिकै जमिनमा मोहडा 10 फुट र 20 फुट लम्बाइ भएका घर बनेका छन्। घर बनाउन गाउँपालिकाको माध्यमबाट मिस्त्रीको व्यवस्था गरे पनि लेबर काम भने घरकै सदस्यले गरेका हुन्। अधिकांश घर अधुरो छोडिएको छ, तर गाउँपालिकाले भने काम सम्पन्न भइसकेको जनाएको छ।
एउटा सिङ्गल घर छ अनि त्यसको माथिपट्टि हामीले ट्रस राखेर अनि रुफ लगाएको छौँ, सिजिआई सिट राखेर घर बनाइएको छ।
अध्यक्ष स्तरीय गरिब आवास योजनाका लागि गाउँपालिकाले 1 करोड 74 लाख खर्चेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही।
कान्तिपुर निर्वाचन विशेष आजको लागि यति नै। भोलि फेरि वडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।